डेढ दशक अघिसम्म सप्तकोशीमा जेटबोट मार्फत जलयातायातको कल्पना कसैले पनि गरेका थिएनन्। पछिल्लो समयमा एकपछि अर्को कम्पनीले जेटबोट सञ्चालनमा ल्याउन थालेपछि भोजपुर, उदयपुर, धनकुटा र सुनसरी क्षेत्रका बासिन्दाहरूका लागि जल यातायातले फड्को मारेको छ।
फर्स्ट टाइम बोट चढ्न आँटेको, कस्तो फिल भइरहेछ?
एकदम खुसी लागिरहेछ। अन्त नि डर चाहिँ लागिरहेछ भन।
जेटबोट सञ्चालनले भोजपुर खोटाङका दक्षिणी भेगका स्थानीयलाई छोटो दूरीमै सुनसरीको बराह क्षेत्रसँग जोडेको छ। कोशी किनारको अक्करी भिरको जोखिमपूर्ण उकालो ओह्रालो गोरेटोमा घण्टौं पैदल हिँड्नुपर्ने दूरीलाई जेट बोटको जलयात्राले 20 देखि 25 मिनटमा पुर्याउने गरेको छ। व्यावसायिक रूपमा जेटबोट सञ्चालन गरेपछि दुधकोशीतर्फ भोजपुरको हतुवागढी आमचोकसम्म र अरुण नदीतर्फ धनकुटाको शहीदभूमि गाउँपालिकाको सिमलेसम्म जेटबोट सञ्चालन हुँदै आएको छ।
अहिले सप्तकोशी क्षेत्रमा सञ्चालन हुँदै आएको जेटबोटको सुनसरीको चतरा, बराह क्षेत्र धाम, सुनसरीको सप्तकोशी नदीबीच डुम्रे बोट तथा तपेश्वरी क्षेत्रबाट सप्तकोशी नदीमा सञ्चालन हुने जेटबोटले अहिले आन्तरिक पर्यटकको विकासमा समेत टेवा पुर्याएको छ। अहिले सप्तकोशी क्षेत्रमा सञ्चालन हुँदै आएको जेटबोट सुनसरीको चतरा, बराह क्षेत्र धाम, उदयपुरको मैनामैनी हुँदै सिमलेसम्म सञ्चालन हुने गरेको छ। सप्तकोशीमा हाल 3वटा कम्पनीका 4वटा जेटबोट सञ्चालनमा रहेका छन्। जेटबोट सञ्चालनपछि भोजपुर, सङ्खुवासभा, उदयपुर, खोटाङ जिल्लाका पूर्वी पहाडी क्षेत्रका बासिन्दा सप्तकोशीको जलयात्रा गर्दै पहाडी क्षेत्रबाट सुनसरी विराटनगर जान र आउन सहज भएको छ।